25 जुलाई 2025बाट सुरु भएर 3 अगस्त 2025सम्म किदियात स्पोर्ट्स एरिना, साउदी अरबको रियादमा सम्पन्न भएको PUBG Mobile World Cup 2025 PMWC को विजेता म्यानमारको टिम याङ्गुन ग्यालेक्टिकोस वाइजीले 157 अङ्कसहित उत्कृष्ट खेलको प्रदर्शन गरी विश्वका अरू उत्कृष्ट टिमहरूलाई पछाडि पार्दै पिएमडब्लुसीको च्याम्पियन बन्न सफल हुनुभएको छ। टिम वाइजीलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। दुई चरणको खेलमा पहिलो चरणमा टप 8 टिममा नपरेपछि सर्भाइभल स्टेजबाट फेरि फाइनल प्रवेश गरेको टिम वाइजीले पब्जी मोबाइल गेमिङको नियमअनुसार 128 स्म्यास पोइन्ट सेट गरिदिएको थियो। सो स्म्यास पोइन्टलाई जुन कुनै टिमले प्राप्त गरेमा क्वालिफाइड टिमले आफ्नो टिम अङ्कले आफ्नो प्रतिस्पर्धी टिमभन्दा कम भए पनि नियमअनुसार जसले स्म्यास पोइन्ट क्वालिफाइड गर्छ र पहिलो चिकन डिनर खान सफल हुन्छ, त्यो टिम स्वत पिएमडब्लुसीको वर्ल्ड कप च्याम्प अथवा विजेता हुने थियो र बाँकी म्याचहरू खेल्न नपर्ने हुन्थ्यो। तर वाइजी, एपिजी र डब्लुबिजीले स्म्यास पोइन्ट प्राप्त गरे पनि विनर विनर चिकन डिनर भने खान सकेनन् र अङ्कको आधारमा पुरा खेल खेल्नु परेको थियो, जसमा सबैभन्दा टप पोइन्ट 157 अङ्कसहित टिम याङ्गुन ग्यालेक्टिकोस वाइजी विजेता, वेबो गेमिङ डब्लुबिजी 142 पोइन्टसहित दोस्रो, 141 पोइन्ट सहित अल्फा गेमिङ तेस्रो स्थान हासिल गर्न सफल भएको थियो भने नेपालका लागि एकमात्र उत्कृष्ट टिम होरा स्पोर्टले अन्तिम खेलमा पावरफुल गेम प्ले देखाउँदै चिकन डिनर खाई पिएमडब्लुसी वर्ल्ड कप टुर्नामेन्टमा #9 स्थान हासिल गर्न सफल भयो। हालको अवस्थामा ग्लोबल स्तरमा पुगेर यस्तो ठूलो टुर्नामेन्टमा गएर प्रदर्शन गर्नु आफैमा ऐतिहासिक उपलब्धि हो। यसरी ग्लोबल स्टेजमा गएर पर्फर्मेन्स गरी नेपाललाई रिप्रेजेन्ट गर्दै विश्व सामु नेपालको पहिचान बढाउनु भएकोमा टिम होरा स्पोर्टलाई हामी सबै नेपालीको तर्फबाट बधाई अनि उत्तरोत्तर प्रगतिको कामना छ। धेरै मेहनत, सङ्घर्ष, डिसिप्लिन र सेक्रिफाइसपछि यो लेभलसम्म, ग्लोबल स्टेजसम्म पुग्न सफल हुनुभएको छ। उहाँहरूलाई अझ धेरै माया, समर्थन र हौसला दिन यो भिडियोलाई धेरैभन्दा धेरै लाइक र सेयर गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। ई स्पोर्ट्स अब केवल खेल मात्र होइन, यो करियर, आइडेन्टिटी र राष्ट्रको गौरवको विषय पनि बनिसकेको छ। त्यसैले सम्बन्धित निकायको पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु। धन्यवाद।